पूर्ण लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई नमस्कार। लोकसेवा आयोगद्वारा सञ्चालन हुने सबै क्षेत्रको परीक्षाको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा यस भिडियोमा नेपालको संविधान सम्बन्धी वस्तुगत प्रश्नहरू प्रस्तुत गरिएको छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एक नम्बरमा रहेको छ, संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौँ राष्ट्र हो? यसको सही उत्तर रहेको छ 44औं, पहिलो फ्रान्स। दोस्रो नम्बरमा रहेको छ, हाल नेपालमा हालसम्म कतिवटा संविधानले संसदीय शासन व्यवस्था अङ्गीकार गरेका छन्? दुईवटा, विक्रम सम्वत 2015 र विक्रम सम्वत 2047 को संविधानले। त्यस्तै गरेर 3 नम्बरमा रहेको छ, नेपालमा कतिवटा संविधानमा जनमतमा सार्वभौम सत्ता निहित घोषणा गरिएको थियो? तीनवटा, विक्रम सम्वत 2047, 63 र विक्रम सम्वत 2072 सालको संविधानमा। नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन भएको थियो? यसको सही उत्तर हो 12 पटक। त्यस्तै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2064 चैत्र 28 गते। 6 नम्बरमा रहेको छ, संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2065 जेठ 15 गते। यही मितिमा गणतन्त्रको स्थापना भएको थियो भने 238 वर्ष पुरानो राजतन्त्रको अन्त्य भएको थियो। 7 नम्बरमा रहेको छ, पहिलो संविधान सभा संविधान नबनाई कहिले विघटन भयो? विक्रम सम्वत 2069 साल जेठ 15 गते, जेठ 14 गते कार्यकाल समाप्त भएको थियो। 8 नम्बरमा रहेको छ, दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2070 साल मङ्सिर 4 गते। 9 नम्बरमा रहेको छ, नेपाल सरकारले गठन गरेको राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगले कतिवटा प्रदेश बनाउन सुझाव दिएको थियो? 11वटा। 10 नम्बरमा रहेको छ, नेपाल सरकारले गठन गरेको राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको अध्यक्ष को थिए? यसको सही उत्तर रहेको छ मदन प्रसाद परियार। 11 नम्बरमा रहेको छ, नेपालको संविधान जारी हुँदा बखत संविधान सभामा कति सदस्य रहेका थिए? 598 जना। त्यस्तै गरेर 12 नम्बरमा रहेको छ, नेपालको संविधानमा भएको मतदानमा कति सदस्यले सहभागिता जनाएका थिए? पक्षमा 507 मत र विपक्षमा 25 मत। त्यस्तै गरेर 13 नम्बरमा रहेको छ, नेपालको संविधानमा कतिजना सदस्यले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर हो 537 जना। नेपालको संविधान कसले प्रमाणीकरण गरेका थिए? संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले। त्यस्तै गरेर 15 नम्बरमा रहेको छ, जनमतका लागि सार्वजनिक गरिएको नेपालको संविधानमा कति भाग, धारा र अनुसूची थिए? 37 भाग, 297 धारा र 7 अनुसूची। संविधान सभामा प्रस्तुत नेपालको संविधानको परिमार्जित मस्यौदामा कति भाग, धारा र अनुसूची थिए? 27 भाग, 302 धारा र 9 अनुसूची। 17 नम्बरमा रहेको छ, नेपालको संविधानमा कति कति भाग, धारा र अनुसूची रहेका छन्? यसको सही उत्तर रहेको छ 35 भाग, 308 धारा र 9 अनुसूची। 18 नम्बरमा रहेको छ, संविधान सभामा राजनीतिक संवाद तथा सहमति समितिका सभापति को थिए? यसको सही उत्तर हो डाक्टर बाबुराम भट्टराई। 19 नम्बर रहेको छ, संविधान सभामा कति दल सहभागी थिए? यसको सही उत्तर हो स्वतन्त्र सहित 31 वटा। 20 नम्बरमा रहेको छ, संविधान सभा मस्यौदा समितिका सभापति को थिए? यसको सही उत्तर हो कृष्ण प्रसाद सिटौला। 21 नम्बरमा रहेको छ, संविधान सभाको महासचिव को थिए? यसको सही उत्तर रहेको छ मनोहर प्रसाद भट्टराई।
त्यस्तै गरेर 22 नम्बरमा रहेको छ, नेपालको संविधान जारी हुँदा संविधान सभाका उपाध्यक्ष को थिए? अन्सरी घरती मगर। त्यस्तै गरेर 23 नम्बरमा रहेको छ, नेपालको संविधानको विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2072 साल भाद्र 30 गते। त्यस्तै गरेर 24 नम्बरमा रहेको छ, संविधान सभाबाट 2/3 बहुमतले पारित भएको संविधानको विधेयकमा संसदद्वारा कहिले हस्ताक्षर भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 साल असोज 1 गते। त्यस्तै गरेर 25 नम्बरमा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट कहिले संविधान जारी भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 असोज 3 गते। यो संविधान चाहिँ अहिलेको तत्काल लागू भइरहेको संविधान हो। 26 नम्बरमा रहेको छ, नेपालको संविधान कसले जारी गरेका हुन्? यसको सही उत्तर रहेको छ तत्कालीन राष्ट्रपति रामवरण यादव। 27 नम्बरमा रहेको छ, नेपालको संविधान जारी गर्दा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर हो सुशील कोइराला। नेपालको 28 नम्बरमा रहेको छ, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान विक्रम सम्वत 2072 कतिौँ संविधान हो? यसको सही उत्तर रहेको छ सातौँ। 29 नम्बरमा रहेको छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको थियो? संशोधन विक्रम सम्वत 2072 माघ 9 गते भएको थियो भने प्रमाणीकरण चाहिँ 72 साल फागुन 16 गते भएको थियो। नोट, विक्रम सम्वत 2072 फागुन 16 गते राजपत्रमा प्रकाशित भएको यही मिति सही मानिन्छ। 30 नम्बरमा रहेको छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारामा गरिएको थियो? धारा 42, धारा 84 र धारा 286 मा गरिएको थियो। त्यस्तै 31 नम्बरमा रहेको छ, नेपालको संविधानका विशेषताबारे जनतालाई सूचित गराउने उद्देश्यले सरकारले विक्रम सम्वत 2072 मङ्सिर 21 देखि माघ 21 गतेसम्म सञ्चालन गरेको प्रचार अभियानलाई के नाम दिएको थियो? यसको सही उत्तर रहेको छ जनताको संविधान जनताकै माझमा। सम्पूर्ण लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू प्रस्तुत गरिसकिएको छ। कृपया यो भिडियो हेरेपछि तपाईहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला र यो भिडियो नेपाल अर्थात् नेपाल बाहिर कुन कुन साथीहरूले हेरिराख्नु भएको छ आफ्नो देशको नाम तल गएर कमेन्टमा कमेन्ट गरिदिनु होला र यस्तै यस्तै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण महत्त्वपूर्ण सामग्रीहरूको लागि हाम्रो यो जीबी डिजिटल एचडी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।